जिन्दगी बाँच्नु पर्ने किन सधैँ बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी बन्धकी।
त्यो भूकम्पले तँलाई र छोरालाई मात्रै लिएर जानु सट्ट हामी सबै परिवारलाई नै लिएर गएको भए हुन्थ्यो। कमसेकम सबैजना छुट्टिएर त बस्नुपर्ने थिएन, सँगै त बस्न पाइन्थ्यो।
हेर रूपा, तिमी मह खाने काम गर, घार काट्न जाने काम नगर। घार काट्न निकै गाह्रो हुन्छ, कुरा आफै बुझ।
जसले गर्यो पाप उसकै फली पाप, जसले गर्यो धर्म उसकै फुटेको कर्म।
मेरो लागि किन सरसँग आफू नराम्रो भन्नुभएको? मेरो भाग्यमा जे छ त्यो भएरै छाड्छ। अबदेखि मेरो लागि दुःख नगर्नुहोस्।
जब तिमीले मलाई दिदीको साइनो लगायौ, तिमी मेरो बहिनी भयौ। मैले अरू कसैको लागि भनेको होइन, आफ्नो बहिनीको लागि भनेको हो।
के मुन्ट्याउन घोग्राउन घोचेर्नु भनेर तपाईँले?
सामान म बस पार्कमा सामान आयो अरे क्या।
किन बोलाउनु भयो जेठोको बा?
यी हाम्रा धनी विश्वकर्माको अलिकति समस्या रहेछ, दुई चार महिना चामल दिएर पठाऊ।
होइन मालिक, भर पर्दैन।
रूपालाई जसले श्रद्धा गर्छ त्यो मुटुमा बस्छ, होइन भने दिमागमा नि नै।
त्यस्तो कदम उठाएर के काम जुन दुई दिन टिक्दैन। अब तिमीले उठाउने कदम यस्तो होस् जुन सफल होस्, तर तिमीलाई त्यो कदम उठाउन धेरै गाह्रो पर्छ।
म के गरौँ त दिदी? विदेश पनि जान सक्दिनँ, गएर पनि के गर्नु? धेरै पढेकी पनि छैन। लगेर एक ठाउँमा छोडिदियो भने फर्केर आउन सक्दिनँ यो सहरमा।
तिम्रो लागि राम्रो मौका हो, यहाँ बसेर कतिन्जेल अर्काको सेवा गर्छौ नोकरी भएर।
खै कतिन्जेल नोकर्नी भए पनि राम्रो काम गर्नु पाए ठिक हुन्थ्यो। राम्रो कामको नाउँमा कहिलेसम्म आफ्नो शरीर सुम्पिनु पर्ने हो?
अब कहिलेसम्म भन, जबसम्म तिम्रो गालामा रगत अनि पाखुरामा बल छ। यहाँ बसेर तिम्रो जिन्दगी बर्बाद हुन्छ, त्यसै खेर जान्छ। बरु मैले भने मान, भिसा लगाएर विदेश जाऊ।
हो, गौँथलीले भनेको कुरा एकदम ठिक हो। तिमी यहाँ बस्यो भने त्यसै सडेर जान्छौ, विदेश गयो भने डलर कमाउँछौ। हेर, नेपालमा धान खेती पनि राम्रोसँग हुँदैन, विदेशमा त डलर खेती हुन्छ। विदेश गयो भने डलर कमाउँछौ। त्यो डलर नेपालमा कति हुन्छ थाहा छ? 1 रुपियाँको 100 रुपियाँभन्दा बढी हुन्छ। अरूलाई विदेश जाने मौका आयो भने मौका छोपिहाल्छ। तिमीलाई विदेश जाने मौका आउँदाखेरि पनि किन जान्न भनिरहेछौ? त्यो कुरा चाहिँ थाहा भएन। मेरो पैसा तिम्रो बाउले तिर्छन् भन्ने आश छैन मलाई, र म मेरो पैसा माया मार्न पनि सक्दिनँ। गौथली, अझ सम्झाइ कि छैनौ यसलाई?
सम्झाउँदैछु सर, जे काम गरे पनि यहीँ गर्छु भन्छन्, विदेश जानै मान्दिनन्।
यसको बाउले गोरु जसरी जोतिँदाखेरि पनि मेरो ऋण तिर्न सक्दैन। अस्ति भनेको कुरा त थाहा छ होला नि तिमीलाई। प्रतिभा गएपछि उता घर खाली छ, भरेदेखि यसको व्यवस्था म उतै गर्छु।
दिदी नै, म अन्त जाँदिनँ, तपाईँसँगै बस्छु नि। सरलाई भन्नुहोस् न अन्त नलैजानुहोस् भनेर मलाई।
मैले भनेर कहाँ हुन्छ र, सरको निर्णयलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। बरु तिमीलाई त्यही राम्रो हुन्छ, तिमी विदेश जाऊ।
हुन्छ, बरु म विदेश जान्छु, तर उता घरमा जाँदिनँ।
2-4 वर्ष विदेश गएर कमायो भने बाउको ऋण पनि तिर्छौ। त्यो ऋण तिर्न सक्यौ भने साउको बन्धकी त बस्नु पर्दैन नि। बरु तिमी राम्री पनि छौ, उतै एउटा राम्रो असल केटा खोजेर बिहे पनि गर्न सक्छौ।
त्यति अगाडिको कुरा नसोच्नु दिदी, भोलि के हुन्छ के थाहा। बाउ पनि रोगी हुनुहुन्छ, पुक्लुक्क गयो भने त्यो जुनेको के हाल हुन्छ, के खान्छ? त्यो जुनेको बडो चिन्ता लाग्छ मलाई।
चिन्ता नलिनुहोस् काका, लाउनुहोस् यो पैसा, जति सक्दो चाँडो अस्मितालाई भेटेर आउनुहोस्।
गरिब भएपछि त सबैले हेप्ने रहेछन्। अहिले त मलाई 1000-1500 पनि पत्याउने भएन। ज्याला मजदुरी गरेर त तिरिहाल्थे नि।
हो काका, लाग्छ भगवान्ले त यहाँ पक्षपातै गरेका छन्। हुनेलाई झन् दिँदै गइरहेका छन्, नहुनेहरू त त्यसै भोकै मरिरहेका छन्।
मान्छेले नै बनाएको भगवान्ले के हेर्थ्यो? यदि भगवान्ले नै साँच्चीकै बनाएको हो भने यस्तो पक्षपात किन गर्थ्यो? सबैलाई बराबरी नै गर्थ्यो नि।
दैवको खेल भन्छन् काका, अनि हिजोको भाग।
हिजो भागमा जे लेखेर आएको छ त्यही नै पाइन्छ, अरूको देखेर हुँदैन काका।
अस्मिताको मलाई कुनै चिन्ता छैन बाबु, त्यो जुनेको चाहिँ साह्रै चिन्ता लागिरहेको छ। सधैँ दिदीले जस्तो बन्धकी बस्नुपर्ने हो कि बा भनेर सोधिरहन्छ। त्यो अबोध बालिकालाई म के जवाफ दिउँ? त्यसको यो कुरा सुनेर मेरो मुटुमै गाँठो परेर आउँछ। बन्धकी बस्नु पर्दैन भनौँ भने कतै फेरि बन्धकी नै बस्नुपर्ने हो कि? म यो अबोध बालिकालाई झुट त बोलिरहेको छैन।
त्यस्तो सोचेर कहाँ हुन्छ काका? भन्छन् हिजोको दिन नसम्झिनु, आज चलेकै छ, भोलिको चिन्ता किन, त्यो पनि चल्छ। समय परिवर्तनशील छ काका, सबैको दिन आउँछ।
त्यही दिन आउँछ भनेर त म अहिलेसम्म त्यसैको आश गरेर बसिरहेको छु बाबु। समय आएपछि त बोट बिरुवाले पनि पालुवा फेर्छ, तर मेरो यो जिन्दगीमा पालुवा फेर्ने दिन नै नआउला जस्तो छ। एकातिर साउको ऋणको ब्याज, अर्कोतिर छोरीहरू। यो भूकम्पले पनि दुर्गालाई लानुको सट्टा मलाई नै लगिदिएको भए हुन्थ्यो बाबु।
त्यसो नभन्नुहोस् काका, तपाईँ छोरा मान्छे भएर नि यसरी हरेस खाएर हुन्छ? तपाईँको ठाउँमा काकी हुनुभएको भए सोच्नुहोस् त कति गाह्रो हुन्थ्यो होला उहाँलाई। कहिले सोच्नु भएको छ यो कुरा?
मरेपछि डुमै राजा भन्थे बाबु, हो रहेछ। ऊ मरेर गई, उसले केही पनि देख्नु परेन, तर मैले यी छोरीहरूको बिजोग देख्नु पर्यो।
त्यस्तो कुरा गरेर हुँदैन काका, भोलि नै गएर अस्मिताको खबर के छ बुझेर आउनु होला।
कति बुझ्नु, तिम्रा छोराको मनपेट बुझ्न सकिया भए पो। अब हस्पिटल जाउँ भन्दा पनि मान्दैन। अब त्यो एउटै उपाय मात्रै बाँकी छ।
के उपाय छ त? त्यो उपाय पनि त लगाउनु पर्यो नि। सधैँ झोक्राएको छ, खाना पनि राम्रोसँगले खाएको छैन, हजुरलाई केही चिन्ता छैन?
अब तिम्रो छोराको मनको कुरा बुझ्नलाई म धामी झाँक्री पनि होइन, साइकेट्रिक पनि होइन। उसले मलाई आफ्नो मनको कुरा भनेको भए पो मैले बुझ्छु। हुन त अब बाउ छोराको जुत्ताको नम्बर एउटै भएपछि आमालाई भन्न नसकेको कुरा बाउलाई भन्नुपर्ने हो। अब जुत्ताको नम्बर मात्रै मिलेर के गर्ने? मन मिलेको छैन, अनि मैले के गर्ने?
अब मैले के गरौँ भनौँ? त्यसको साथीहरूसँग केही कुरा गरेको छ कि? पहिला त्यो कुरा बुझ्नुहोस् न।
अब के बुझ्न जाने मैले? काठमाडौँदेखि आएपछि एकरो ऊ टोलाको टोलाई टोलाको टोलाई छ। अब त्यसका साथीभाइ पनि को होला र? अनि मैले कहाँ बुझ्न जाने?
अब व्यापार गर्छु भन्छ, त्यसका साथीभाइहरू कस्ता छन्? बरु एक टुक्रा जग्गा बेचेर व्यापार गर पो भन्ने हो कि बुढा?
होइन भन्ने बित्तिकै कहाँ जग्गा बिक्छ र मैले यसलाई पैसा दिने? त्यही भएन, अहिले यसको व्यापार गर्ने उमेर पनि होइन, भर्खर त पढ्दैछ, पढाइ सकिसकेपछि सोचौँला। अब अहिले यो उमेरमा यसलाई भात खाने थाल बेचेर पैसा दिउँला, भरे व्यापार पनि डुब्ला, अनि भात खाने थाल पनि डुब्ला, अनि के गर्ने ल भन त?
अब सधैँ छोरा टोलाएर बसेको हेर्न पनि त सकिँदैन। तपाईँको जग्गा जमिन भन्दा त मेरो छोरा ठुलो हो नि, बुझ्नुभयो?
अब जति सम्झाए पनि जति बुझाए पनि कुरो त्यही नै हो। बरु राम्ररी एकचोटि छोरालाई सम्झाउने पो हो कि। अब व्यापारै गर्छु भनेर 2-3 लाखले हुन्छ भने म त्यसको व्यवस्थापन गरिदिउँला, तर मेरो पैसा डुब्नु चाहिँ भएन नि।
एउटा छोराको लागि यति पनि पैसा खर्च गर्न नसक्ने कस्तो खालको तपाईँहरू? छोरा एउटै होइन, सम्पत्ति थुपारेर के गर्नुहुन्छ? कात्रोमा गोजी हुन्न।
यो सोमदत्तसँग यसरी मुखमुखै लागेर ठाडो जवाफ गर्ने कसैको पनि हिम्मत थिएन। तिमीले मसँग यत्रो बोल्ने हिम्मत कसरी गर्यौ? को हौ तिमी?
सत्य तितो हुन्छ, पचाउन गाह्रो हुन्छ। सायद तपाईँहरूले मलाई चिन्नुहुन्न, तपाईँहरूलाई म राम्रोसँग चिन्छु।
यस्तो सोमत नभएकी केटी चिन्नु पनि परेको छैन। तिमी को हौ र किन आयौ यहाँ भन?
म जानुका पुरानो हिसाब बाँकी छ, चुक्ता गर्न आएकी। समय आएपछि चिन्नुहुन्छ।
आजसम्म यो सोमदासले कसैसँग 1 रुपियाँ लिएको पनि छैन र कसैलाई 1 रुपियाँ दिएको पनि छैन। अनि तिम्रो र मेरो बिचमा हिसाब चाहिँ कसरी आयो ल भन केटी?
सबै हिसाब पैसाको हुँदैन, कति हिसाब व्यवहारको हुन्छ। खुकुरीले बिर्सिसकेको हुन्छ चोट, तर अचानोले कहिल्यै बिर्सिँदैन।
आफ्नो समयअनुसार कहिले हिँड्न जान्दैनन्। मिस्टर खानलाई कुर्ने बानी मन पर्दैन, जे मन पर्दैन त्यही गर्छन्।
हामी कहाँ जाँदैछौँ? मलाई त मनमा कस्तो डर लागिरहेछ।
यो आइमाईको जातै डर छ। म हुँदा हुँदा तिमीलाई के को डर?
तिमीसँग होइन कि त्यो तिम्रो सरसँग।
खानलाई धोका दियो भने खसी हलाल गरेको जसो गरी छाला काटेर टाँस्न नपरोस्। नवराज, तेरो चलाखी प्रतापले थाहा भयो भने मैले होइन, प्रतापले नै तेरो छाला टाङ्छ।
कहाँ कति बेर लाग्छ?
नभए माल हात पर्यो, म सिधै यहाँ आइछु।
बोस तपाईँ?
अँ म रविलाई बिच बाटोमा भेटेँ र सिधै यहाँ लिएर आएँ। त पनि छिटो यहाँ आइज।
हस् बोस। मिस्टर खान सरी, माल बिच बाटोबाटै गायब भयो, प्रताप सरको हात लाग्यो।
थाहा थियो तिमीबाट यो काम हुँदैन भनेर, तिमी आश लाग्दो मान्छे होइन।
एकछिन।
हेलो,
माल खोइ?
ए माल त मैसँग छ सर।
आज साँझसम्म त आइपुग्छौ नि?
अँ आइपुगिन्छ होला, अब बाटो कस्तो छ त्यो चाहिँ थाहा छैन सर।
जसरी हुन्छ साँझसम्म आइपुग्नु पर्यो, यहाँ मेरो इज्जतको सवाल छ।
इज्जतकै कुरा गर्नुहुन्छ भने तपाईँको जति छ मेरो पनि त्यति नै छ सर।
कति एज कि छे?
More than 17।
Good, KTM पुग्न साथ कल पाउँ।
Okay sir.
के भनेको मैले केही पनि बुझिनँ।
तिम्रो उमेर नै बुझ्ने बेला भएको छैन त कसरी बुझ्छौ?
नै म ठुली भइसकेँ, के कुरा हो भन्नुहोस् न।
अरे यहाँ होइन कि काठमाडौँ पुगेपछि तिमी सबै कुरा आफै बुझ्छौ, मैले भनिरहनु नै पर्दैन।
ठिकै छ, नभन्ने पनि म तपाईँसँग जाँदिनँ घर फर्क।
होइन पर्खनु, कुरा के भने नि काठमाडौँमा एउटा मसँग माल छ, त्यही माल बेच्ने कुरा गरेको तिमीहरूले।
जति कुरा गरे पनि तिम्रो कुरा पत्याउँदिनँ म। तिमीमाथि ठुलो विश्वास गरेको थिएँ।
बोसले बिचमै लानुहुन्छ भन्ने मलाई के थाहा? मलाई कति टेन्सन भइरहेछ, दिमागले काम गरिरहेको छैन।
थाहा भयो तिमीबाट यो काम हुँदैन भनेर।
जसरी पनि काम हुनु पर्यो, अरू कुरा थाहा छैन मलाई।
मालिक, सदरमुकाम टाढा छ, गाउँपालिकाको सिफारिस लिनुपर्छ। अब त्यति सजिलै नागरिकता र पासपोर्ट कहाँ बन्छ र?
तेरो काम भनेको नागरिकता बनाउने हो, पासपोर्ट म जसरी नै बनाउँछु।
बा, म विदेश जानु, मलाई जसरी पनि यो बन्दगीबाट निकाल्नुहोस्।
ठिकै छ, एक हप्ताभित्र तिम्रो बाला भनेर मेरो पैसा तिर, बन्धकी बस्नै पर्दैन।
मालिककै दया र मायामा त हुर्केका छन् नि मेरो बच्चा। जे राम्रो लाग्छ त्यही गरिदिनुहोस्।
बल्ल तेरो घैँटोमा घाम लाग्यो। एक हप्ताको लागि यसलाई छोडेर जाँदैछु, अर्को हप्ता आउँदा यसको हातमा नागरिकता हुनुपर्छ।
हस् मालिक।
दिदी, बन्धकी बसेपछि यस्तो नयाँ लुगा लाउन पाइन्छ हो?
बाउले लिएको ऋणको बदलामा बन्धकी बस्नु गरिबहरूको कर्तव्य नै हो। बा, नागरिकता बनाइदिनुहोस्, म विदेश जान्छु।
चाहेर राखेको होइन छोरी, परिस्थितिले बन्धकी बनायो। मलाई माफ गरिदेऊ छोरी।
बा, ठुलो मान्छे भएर पनि रुनुहुन्छ?
आँसुले सानो ठुलो भन्दैन नानी। सानो मान्छेहरूको आँखाबाट आँसु माग नपुगेर आउँछ, ठुलो मान्छेहरूको आँखाबाट आँसु पीडा थपिँदै जाँदा आउँछ।
बा, पीडाले मान्छेलाई रोगी बनाउँछ। आधी पीडा त हाम्रो आफ्नै गरिबी छ, त्यही माथि पीडा थपिँदै जाँदा।
यो दुर्दशा हेर्नुभन्दा त गाउँै छोडेर बसै सर्न पाए पनि हुन्थ्यो।
भागेर समस्याको समाधान होला र बा? मेरो जिन्दगी त त्यत्तिकै बित्यो, मैले भोगेको पीडा जुनैलाई भोग्न दिन्न।
ठिकै छ नि, काललाई पर्खिनुभन्दा बाँकी अरू के नै छ र। तिमीहरू दुईजनाकै मुख हेरेर पो बाँचिराखेको छु।
बा, तपाईँ मर्ने कुरा नगर्नुहोस् न। तपाईँ मर्नुभयो भने म कोसँग बस्नु? तपाईँ मर्ने हो भने मलाई पनि मारिदिनुहोस्।
नानी, त्यस्तो भन्नुहुन्न। एक दिन हामी सबै एउटै घरमा बस्छौँ, जुन घर घर जस्तो हुनेछ, ओढार होइन।
ओडारकै त बास हुने भयो, मेरो केही लागेन। त्यो जग्गा भएन भने त म सडकमा आउँछु। अब के गर्ने? मभन्दा अगाडि त्यो रूपाले पनि चाल चल्न सक्छ। त्योभन्दा अगाडि I have to do something. Please भगवान्, मलाई केही आइडिया देऊ।
त्यसको आइडिया मसँग छ सर।
मेरो अन्तिम विकल्प भनेकै तिमी हो। यदि तिम्रो आइडियाले काम गर्यो भने तिम्रो तलब डबल हुन्छ।
काम गर्नुपर्ने हो। रूपाको चाल टेढो हुन्छ, हत्तपत्त कसैले बुझ्दैन। धन्दा नमान्नु सर।
म माथि जसले खेलबाड गर्छ नि त्यसको हविगत के हुन्छ त्यसले सपनामा पनि सोचेको हुँदैन। मलाई शङ्का छ प्रतिभालाई उचाल्ने मान्छे कोही छ, नत्र एक्कासी लाल पूर्जा माग्ने आँट कसरी आयो त्यसलाई?
सर, म तपाईँको नजिकको मान्छे हुँ, उसलाई राम्रोसँग थाहा छ। कतै नवराजले त भड्काएको होइन?
नवराजले त्यसो गर्दैन, किनकि नवराजको आन्द्राभुँडी सबै मलाई थाहा छ। तिमीलाई जति विश्वास गर्छु नि त्योभन्दा बढी नवराजलाई विश्वास गर्छु। नवराजले मैले जे भन्यो त्यो गर्छ।
अब गर्दैन। नवराजले पैसा पायो भने आफ्नै मालिकलाई पनि धोका दिन्छ। पैसाको लागि जे पनि गर्छ। नवराजलाई हात लिन सक्यो भने पक्कै मेरो काम बन्छ। सिट, ओ नो, यस्तो गल्ती नगर केटी। बरु जा, प्रतापको अँगालोमा भिरिन जा। त्यसलाई यस्तो जाल बिछा कि त्यो प्रताप कहीँबाट पनि उम्किन नसकोस्।
त्यो जाल अहिलेसम्म बनेको छैन जसले प्रतापलाई पार्न सकोस्। जाल त मैले थाप्छु, जो एक पटक परेपछि जिन्दगीभर फुत्कन सक्दैन।
थाहा छ सर मलाई। त्यही पनि प्रतिभा अलि चलाक केटी छ, आफ्नो ख्याल राख्नुहोला।
ओके, don't worry, म लागेँ अहिले।
एकचोटि मेरो मायामा त परेर हेर्नुहोस्, अनि थाहा हुन्छ रूपा कस्तो खाले केटी हो भनेर। मेरो हात नपरेर मात्र हो।
पासपोर्ट र नागरिकता बनाए पनि मलाई विदेश जान मन छ। विदेश गए पनि त्यही काम गर्नुपर्ने त होला।
नानी,
आमा, आमा तपाईँ?
नानी के भयो? के हालत बनाए कि यस्तो?
आमा, म बर्बाद भएँ, म लुटिएँ, म माथि ठुलो अन्याय भयो। न म कसैलाई केही भन्न सक्छु, न त देखाउन नै।
छोरी, नारी भनेको पृथ्वी हो, सबैले कुल्चिन्छन्। जे जस्तो भए पनि तिमी डगमगाउनु हुँदैन छोरी।
यतिसम्म सहन सक्ने मुटु लिएर जन्मेको छैन आमा।
यस्तो भन्नु हुँदैन छोरी।
मेरो जिन्दगीभर यो घटनाले मलाई सताइरहन्छ।
जे जस्तो भए पनि सहनुपर्छ छोरी। त्यसमाथि हामी तल्लो जात, अरूसँग हात थापेर खानुपर्छ।
कतिन्जेल आमा, कतिन्जेल के हामीले सधैँ अरूको अगाडि हात फैलाउनु पर्छ? हाम्रो अस्तित्व छैन।
जिन्दगी नै पिल्सिएको छ, यहाँ अस्तित्व खोज्न कहाँ जाने? जे छ त्यसैमा निर्वाह गर्नुपर्छ। तिमीले रोएको आँसुको धाराले यहाँ कसैको मन पग्लिँदैन। तिमी आफै दुर्गा बन्नुपर्छ राक्षसहरूको नाश गर्नलाई।
भन, काम भयो?
हुँदैछ। पूर्जाको टेन्सन नलिनु, किन्ने मान्छे पनि मैले मिलाइसकेँ, तर अलिक सस्तो दिनु भन्छ।
काठमाडौँमा जग्गा सस्तो? मैले लिँदा नै आनाको 30 लाख परेको छ। अहिले चलेको भाउभन्दा अलि सस्तोमा दिन सक्छु।
अब कतिमा दिने तपाईँ भन्नुहोस्, ग्राहकसँग म कुरा राख्छु।
50 लाखसम्म त हाल्छ होला नि आनाको।
मैले त कुरा राख्ने हो, तर कमिसन मलाई पनि चाहिन्छ।
भोलि नक्कली पूर्जामा फस्यो भने आजीवन जेलमा सर्नुपर्छ।
प्रतिलिपि निकाल्न पर्यो, पूर्जा हरायो भनेर। अनि तत्कालै निकालेपछि त जग्गा बिक्री हुन्छ होला नि।
त्यसको लागि प्रतापको मान्छेको आँखा छल्नुपर्छ, गाह्रो छ हो।
सजिलो काम भए त म आफै गरिहाल्थेँ नि, तिमीलाई किन लगाउँथेँ र? पैसाको लोभ देखाएर भए पनि काम लगाऊ, काम हुन्छ होला।
कोसिस गरिरहेको छु, त्यही इन्फर्म गर भनेर फोन गरेको।
हुन्छ, तर प्रतापलाई यो कुराको सुईको पनि थाहा नहोस्।
हस्।